आखिर एसटीएनएम अस्पताल घरिघरि किन विवादको केन्द्रमा आउँछ त? के साँच्चै अस्पताल व्यवस्थापनमै कमी कमजोरी छ? अहिले श्वेता कार्की र उनका गर्भमा रहेका जुम्ल्या शिशुको मृत्यु प्रकरणपछि सर्वसाधारणबीच उठिरहेको मुख्य प्रश्न यही हो। यस घटनाबारे अब धेरै पृष्ठभूमि दोहोऱ्याइरहन आवश्यक छैन, किनकि यो विषय अहिले राज्यभर चर्चाको केन्द्र बनिसकेको छ। तर घटनापछि विकसित भएका परिस्थिति, अस्पताल प्रशासनको व्यवहार र त्यसले जन्माएका प्रश्नहरूबारे भने गम्भीर बहस गर्न आवश्यक देखिन्छ। राज्य सरकारले घटनाको छानबिन गर्न उच्च स्तरीय आयोग गठन गरिसकेको छ, तर छानबिन प्रक्रिया जारी रहँदै गर्दा अस्पताल प्रशासन, विशेष गरी स्वास्थ्य सचिव तथा विभागीय प्रमुखहरूले पत्रकार सम्मेलन गर्दै आफ्नो पक्ष सार्वजनिक गर्नुले नयाँ बहस सृजना गरेको छ। सामान्यतः यस्ता संवेदनशील घटनामा छानबिन प्रतिवेदन अघि सार्वजनिक बयान आउँदा त्यसले अनुसन्धान प्रक्रियामाथि प्रभाव पार्न सक्छ भन्ने चिन्ता उठ्नु स्वाभाविक मानिन्छ। यदि अस्पताल प्रशासनसँग स्पष्ट तथ्य र स्पष्टीकरण थियो भने आयोग गठन हुनु अघि नै किन सार्वजनिक गरिएन र यदि निष्पक्ष छानबिनलाई प्राथमिकता दिनु पर्थ्यो भने प्रतिवेदन नआउँदै किन हतार हतार पत्रकार सम्मेलन गरियो? अहिले धेरैले यही प्रश्न गरिरहेका छन्। कतिपयले त यसलाई घटनाप्रति उठिरहेको जनाक्रोशलाई नियन्त्रण गर्ने प्रयासका रूपमा समेत हेर्न थालेका छन्। यहाँ अर्को उल्लेखनीय कुरा के छ भने सम्बन्धित घटनालाई लिएर सामाजिक सञ्जालमा चर्चा र विवाद चुलिएपछि स्वास्थ्य विभाग एवं एसटीएनएम अस्पतालले झट्टै कुनै प्रतिक्रिया नजनाएर एउटा आन्तरिक जाँच समिति गठन गरेको थियो। तर लगतै मुख्य सचिवको विशेष हस्तक्षेपमा राज्य सरकारले पनि उच्च स्तरीय जाँच आयोग गठन गरेपछि भने विभाग र अस्पताल पक्षले हतार हतार पत्रकार सम्मेलन डाकेर स्पष्टीकरण दिएको छ। अर्कोतर्फ पत्रकार सम्मेलनमा सबै सञ्चारकर्मीहरूलाई सहभागी नगराइएको विषयले पनि थप आशंका जन्माएको छ। राज्यको स्वास्थ्य विषयसित सम्बन्धित गम्भीर मुद्दामा सबै मिडियालाई खुल्ला रूपमा जानकारी दिनुपर्ने अपेक्षा गरिन्छ, तर सीमित पत्रकारहरूमाझ मात्र आफ्नो पक्ष राख्नुले पारदर्शितामाथि प्रश्न उठाएको छ। सामान्यतः यस्ता गम्भीर विषयका पत्रकार सम्मेलनहरूलाई लिएर या त आइपिआर विभाग तथा प्रेस क्लब अफ सिक्किम मार्फत औपचारिक निमन्त्रणा आउने गर्छ। तर हिजोको पत्रकार सम्मेलनलाई लिएर राज्यका अधिकतर मिडिया हाउसलाई जानकारी गराइएको थिएन। अस्पताल प्रशासनले श्वेता कार्कीलाई जुम्लिया शिशुसहित सकुशल अवस्थामा सिलिगुडी स्थित नियोटिया अस्पताल रेफर गरिएको दावी गरेको छ। तर यही बयानभित्र अर्को गम्भीर प्रश्न लुकेको छ। राज्यकै सबैभन्दा प्रतिष्ठित र मल्टी स्पेसलिटी भनिने सरकारी अस्पतालमा जोखिमपूर्ण गर्भावस्थामा रहेका शिशुलाई बचाउन सक्ने विशेषज्ञ सेवा किन उपलब्ध छैन त? यदि जटिल अवस्थाका बिरामीलाई अन्ततः राज्य बाहिर नै रेफर गर्नुपर्छ भने मल्टी स्पेसलिटी भन्ने शब्द केवल नाममा मात्र सीमित त भइरहेको छैन। आम नागरिकले सरकारी अस्पतालमाथि विश्वास गर्नुको कारण नै त्यहाँ आपतकालीन र जटिल उपचार सम्भव हुन्छ भन्ने अपेक्षा हो। एसटीएनएम अस्पतालमाथि यसअघि पनि पटक पटक लापरवाही, उपचारमा ढिलाइ, औषधि तथा उपकरणको अभाव, व्यवस्थापनमा कमी कमजोरी जस्ता आरोपहरू लाग्दै आएका छन्। कतिपय अवस्थामा समयमा उपचार नपाएर ज्यान गुमाउनु परेको मृतकका आफन्तहरूले गुनासो समेत गरेका छन्। अस्पतालभित्रका समस्याहरू बाहिर ल्याउन खोज्दा सञ्चारकर्मीहरूलाई अवरोध गरिएको आरोप पनि बेला बेला उठ्ने गरेको छ। यस्तो अवस्थामा अहिलेको घटना अझ संवेदनशील बनेको छ, किनकि यहाँ केवल एउटा बिरामी होइन, तीनवटा जीवनको प्रश्न जोडिएको छ। त्यसैले यस घटनामा निष्पक्ष, पारदर्शी र विश्वसनीय छानबिन हुन अत्यन्त आवश्यक देखिन्छ। जनताले अहिले भावनात्मक बयान होइन, सत्य खोजिरहेका छन्, किनकि सरकारी अस्पताल भनेको जनताको अन्तिम भरोसा हो र जब त्यो भरोसामाथि नै बारम्बार प्रश्न उठ्न थाल्छ, तब समस्या केवल एउटा अस्पतालको हुँदैन, त्यो सम्पूर्ण स्वास्थ्य प्रणालीप्रतिको विश्वाससँग जोडिन्छ।